भाइ बहिनीलाई फेरि पनि म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईँहरूको लागि मैले क्लास सिक्सबाट कतिको भन्दा चाहिँ 3.2 classification of animals on the basis of फुडको चाहिँ एक्सर्साइज लिएर आएको छु भाइ बहिनीको लागि। केबाट त भन्दाखेरि 3.2बाट classification of animals on basis of food भनेर बाट चाहिँ के त भन्दाखेरि भाइ बहिनीको लागि चाहिँ त्यसको एक्सर्साइज लिएर आएको छु। त्यो भनेको चाहिँ के भने खानाका आधारमा जनावरको वर्गीकरण भन्ने कुरा छ। अब खानाको आधारमा जनावरलाई वर्गीकरण गरेको छ, तपाईँले पढ्नु भएको होला पहिलेदेखि, पहिला सानो सानो क्लासमै पढिसक्नु भयो होला। के छ त भन्दाखेरि अलिकति म के भन्छ यसको टपिकतिर पनि जान्छु। कार्निभोरस, अम्निभोरस र हर्बिभोरस पढिसक्नु भएको छ। अब हर्बिभोरस भनेको के हो, कार्निभोरस भनेको के हो, अम्निभोरस भनेको के हो, भाइ बहिनीले राम्रोसँग जानकारी छ। त्यसैकै आधारमा आज हामी चाहिँ के गर्दैछौँ त भन्दाखेरि त्यसको एक्सर्साइज गर्दैछौँ। ल, अब हामी एक्सर्साइजतिर जाउँ है। अहिले पहिला सुरुमा चाहिँ के गरौँ त भन्दाखेरि हामीले क्लास सिक्सको केबाट त भन्दाखेरि युनिट 3.2बाट चाहिँ के त भन्दाखेरि classification of animals on the basis of फुडको के भन्छ नि फुडको चाहिँ एक्सर्साइजहरू गरिरहेको छु है त। ल, अब पहिला सुरुमा हामी जाउँ, कतिमा जाउँ त भन्दाखेरि अहिले हामी पहिला सुरुमा वानमा जाउँ है त। अब भाइ बहिनी मसँग चाहिँ अगाडि बढ्नु होला। पहिला सुरुमा एक्सर्साइज छ। एक्सर्साइजमा के छ त भन्दाखेरि यो पेज नम्बर 71मा छ, यो 71मा छ र पहिला सुरुमा एक्सर्साइज छ। हेर्नुहोस् त, एक्सर्साइजमा के भनेको छ भने categorize the following animals into herbivorous, carnivorous and omnivorous भनेको छ। अब यसलाई चाहिँ के भनेको होला भन्दाखेरि नेपालीमा के भनेको होला भन्दाखेरि भाइ बहिनीलाई थाहा छ होइन, तलको जनावरहरू शाकाहारी, मांसाहारी र सर्वहारी कुन हुन् छुट्याउनुहोस् भनेर भनेको छ है। ल, अब हेर्नुहोस् त, के छ भन्दाखेरि ए नम्बरमा काउ छ हो, ए नम्बरमा काउ छ। काउ केमा पर्छ भन्दाखेरि काउ हर्बिभोरसमा पर्छ हो। काउ केमा पर्छ त? हर्बिभोरसमा पर्छ है। त्यसै गरेर अर्को के छ त भन्दाखेरि डग छ। डग केमा पर्छ होला? डग अम्निभोरसमा पर्छ है। अनि अर्को के छ त भन्दाखेरि टाइगर छ, टाइगर कार्निभोरसमा पर्छ। क्रो छ, कार्निभोरसमा पर्छ। अनि अर्को के छ त भन्छ भल्चर छ, भल्चर केमा पर्छ त भन्दाखेरि कार्निभोरसमा पर्छ। अनि अर्को छ इलेफेन्ट केमा पर्छ चाहिँ हर्बिभोरसमा पर्छ। र लास्ट वान के छ त भन्दाखेरि क्याट अम्निभोरसमा पर्छ। कसरी मैले क्याट अम्निभोरसमा अब लगभग क्याटलाई चाहिँ के छ त भन्दाखेरि क्याटलाई चाहिँ प्रायः जस्तो चाहिँ कार्निभोरसमा राख्छ होइन, तर पनि अम्निभोरसमा किन पर्छ भन्दाखेरि क्याटले दुध र भात पनि खान्छ। भात केमा पर्छ त भन्दाखेरि हर्बबाट चाहिँ बनेका के भन्छ भने प्लान्टबाट बनेको प्लान्ट बेसिस फुड हो नि त, राइस भनेको त होइन। त्यही कारणले क्याटलाई चाहिँ के भन्छ भने हामीले ओम्निभोरसमा नै राख्न सकिन्छ। त्यही कारणले हामीले क्याटलाई चाहिँ ओम्निभोरसमा राख्नु, किनकि बिरालोले दुध र भात खान्छ, तपाईँलाई थाहा छ होइन। अनि दुध र भएपछि के भात खाएपछि के हुन्छ त भने भात भनेको चाहिँ के भन्दा चाहिँ प्लान्ट बेस्ड फुड हो नि त होइन। त्यही कारणले क्याटलाई चाहिँ मैले ओम्निभोरसमा राखेको। ल, अब फेरि भाइ बहिनीले एकचोटि रिपिट गर्नु त, काउ हर्बिभोरसमा पर्छ, duck omnivorous, tiger carnivorous, crow carnivorous, vulture carnivorous, elephant herbivorous and last one is cat is omnivorous. ल, भाइ बहिनीहरूले सारिसक्नुभयो होला। ल, अब हामी क्वेसन नम्बर टूमा जान्छौँ। औ क्वेसन नम्बर टूमा जान्छौँ है त। अब हामी हेर्नुहोस् त, केमा क्वेसन नम्बर टूमा जान्छौँ। क्वेसन नम्बर टूमा के भनेको छ हेर्नुहोस् त, Observe the teeth of following animals and categorize them into herbivorous, carnivorous and omnivorous भनेको छ। तल दिएको चित्रमा दाँतको अवलोकन गरी, त्यो जुन चित्र दिएको छ त्यो चित्रमा चाहिँ दाँतको अवलोकन गरी शाकाहारी, मांसाहारी र सर्वहारी कुन हुन् छुट्याउनुहोस् भनेको छ। अब चित्र हेर्ने, चित्र हेरेपछि चाहिँ तपाईँले अब हर्बिभोरस, अम्निभोरस, कार्निभोरस के हो त्यो छुट्याउनु मात्रै पर्ने हो। यस एकदमै सजिलो छ भाइ बहिनीलाई। अब खानाको आधारमा तपाईँले के भन्छ नि फुडको आधारमा चाहिँ एनिमल्सहरू कति भागमा डिभाइड गरेको छ तपाईँलाई थाहा नै छ होइन। अब के गर्न सक्नुहुन्छ भने त भन्दाखेरि हेर्नुहोस् त, पहिला सुरुमा के छ भन्दा चाहिँ काउ छ। अब काउले के खान्छ भाइ बहिनीले थाहा छ, पढिसक्नु पनि सक्नुभएको छ है। चित्रमा हेर्नुहोस्, चित्रमा के छ त भन्दाखेरि हाम्रो ए नम्बरमा काउ छ, त्यो काउ यस्तो छ। अब काउ केमा पर्छ भाइ बहिनीलाई थाहा छ, थाहा छैन त? थाहा छैन है। ल भन्नुहोस् त केमा पर्छ? हो, तपाईँले ठिकै भन्नुभयो, केमा पर्छ त भन्दाखेरि काउ चाहिँ हर्बिभोरसमा पर्छ। किन त भन्दाखेरि काउले के खान्छ भन्दाखेरि प्लान्ट बेस्ड चाहिँ फुडहरू खान्छ। जस्तै प्लान्ट बेस्ड फुड भनेर चाहिँ अब के भन्छ, त्यहाँ ग्रासहरू हुनसक्छ र अलिकति अरू अरू जस प्लान्ट रिलेटेड प्लान्टबाट चाहिँ अप्टेन हुने खानेकुराहरू खाने भएको कारणले गर्दा चाहिँ हामी काउलाई चाहिँ के भन्छौँ? हर्बिभोर भनेर भन्छौँ। अब बीमा हेर्नुहोस् त, बीमा के छ भाइ बहिनीले हेरिसक्नु भएको छ, चित्र हेर्नुहोस् त, बुकमा हेर्नुहोस् त, बीमा के छ भन्दाखेरि डग हो। त्यो डग जस्तो छैन त, डगै होला होइन, डगै हो होइन। ल अब हेर्नुहोस् त, डग केमा पर्छ? भाइ बहिनीलाई राम्रोसँग थाहा छ, डग चाहिँ अम्निभोरमा पर्छ। किन थाहा छ? किनकि डगले मासु पनि खान्छ, प्लान्ट बेस्ड फुड पनि खान्छ, त्यही कारणले डगलाई चाहिँ केमा राखेको छ? अम्निभोर्समा राखिएको छ है। ल भाइ बहिनीले सार्नुभयो होला। अब यो त सार्नुपर्ने अब खासै छैन, किनकि भाइ बहिनीले टिचरहरूले राम्रोसँग पढाउनु भएको होला होइन। त्यही कारणले के गर्नुपर्छ त भन्दाखेरि यो तपाईँले सारिरहनु जरुरी छ जस्तो लाग्दैन। अर्को चित्र हेर्नुहोस् त, अर्को चित्रमा के होला? त्यो बिरालो होला कि बाघ होला है? ल अहिलेको हामी त्यसलाई चाहिँ टाइगरै भनौँ। टाइगर केमा पर्छ भन्दा टाइगरले के खान्छ त भन्दाखेरि फ्लेस अफ अदर एनिमल्सको फ्लेस चाहिँ खान्छ, मासु खान्छ। त्यही कारण टाइगर केमा पर्छ भन्दाखेरि फ्लेस खाने एनिमल्सलाई हामी के भन्छौँ त? कार्निभोरस भनेर भन्छौँ हो। ल अब हामी अगाडि बढौँ। अब हामी थ्रीमा पुगौँ है त भाइ बहिनी। ल हेर्नुहोस् त, थ्रीमा के भन्छ भने एन्सर the following question भनेको छ। एन्सर the following question भनेको छ। अब एन्सर the following क्वेसनमा हेर्नुहोस् त, अब 1 नम्बरमा के छ भने write any three features of herbivores भन्छ। शाकाहारी जनावरको कुनै तिनवटा लक्षण लेख्नुहोस् भनेको छ। अब यसको भाइ बहिनीलाई थाहा छ, यसको पढिसक्नु भएको छ। अब त्यसलाई कसरी लेख्नु भने any three features of herbivores are as follows गर्नुहोस् अथवा are given below गर्नुहोस्। They eat only plant based food, plant based फुडहरू मात्रै खान्छ। जस्तै मैले भने नि अघि, त्यसमा राइसहरू पर्न सक्छ, ग्रासहरू के के पर्छ, त्यो सबै प्लान्ट बेस्ड फुड हो होइन। They have teeth in mouth for chew, तिनीहरू चबाउनुको लागि मुखमा चाहिँ दाँत भएको हुन्छ। अनि के छ भन्दाखेरि अर्को, they have a long alimentary canal in their digestive system. भाइ बहिनीले पढिसक्नु भएको छ, उनीहरूको डाइजेस्टिभ सिस्टममा चाहिँ लङ चाहिँ के भन्छ त, एलिमेन्ट्री क्यानल हुन्छ। कसको त भन्दाखेरि कसको हो हजुर, हर्बिभोरस एनिमल्सको चाहिँ के हुन्छ त भन्दाखेरि लङ एलिमेन्ट्री क्यानल केमा प्रेजेन्ट भएको हुन्छ? डाइजेस्टिभ सिस्टममा है। ल अब भाइ बहिनीहरू हामीले ए नम्बर सकायौँ, बी नम्बर क्वेसन हेरौँ है त है। ल बी नम्बर क्वेसन हेर्नुहोस् त, Write three features of body structure of carnivorous animals भनेको छ। भाइ बहिनीले के भन्नु खोजेको भने बुझिसक्नु होला हो। ल के भन्नु खोजेको भने मांसाहारी जनावरको शारीरिक बनावटको कुनै तिनवटा लक्षण लेख्नुहोस् भनेको छ। शारीरिक बनावटको तिनवटा लक्षण यस्तै छ, हेर्नुहोस् त। Three features of body structure of carnivorous animals लेख्नुहोस्। They have sharp and pointed teeth for tearing flesh भनेको छ। अनि सेकेन्डमा के छ त भन्दाखेरि they have strong and sharp claws in their mouth है। अनि अर्को के हुन्छ त भन्दाखेरि they have shorter alimentary canal in digestive system. अघि के थियो त भन्दाखेरि हर्बिभोरमा चाहिँ लङ के भन्छ एलिमेन्ट्री क्यानल प्रेजेन्ट भएको थियो भने यसमा चाहिँ कार्निभोरसमा चाहिँ के छ त भन्दाखेरि सर्ट खालेको चाहिँ के छ त भन्दाखेरि एलिमेन्ट्री क्यानल चाहिँ प्रेजेन्ट भएको छ डाइजेस्टिभ सिस्टममा। एकचोटि हेर्नुहोस् भाइ बहिनी, सार्नु छ भने सार्नु होला, हामी बिस्तारै अगाडि बढ्छौँ। तपाईँलाई यसरी यो मैले दिएको यसरी तपाईँलाई क्वेसन एन्सर सल्भ गरेर राख्दाखेरि, एक्सर्साइज सल्भ गरेर राख्दाखेरि तपाईँ कहाँदेखि हेर्नुभएको छ, नेपालको कुन ठाउँदेखि हेर्नुभएको छ कमेन्ट गर्नुहोला। यदि तपाईँलाई आएको छैन भने तपाईँलाई किन आएन, के आएन भने किन आएन त्यो पनि तपाईँले कमेन्ट बक्समा लेख्नुहोला है। अनि तपाईँलाई यदि नेपाली मिडियमबाट चाहिँ यसको क्वेसन एन्सरहरू चाहिएको छ, अब यो चाहिँ इङ्ग्लिस मिडियममा छ, तपाईँलाई नेपाली मिडियममा यसको क्वेसन एन्सरहरू चाहिएको छ भने पनि तपाईँले मलाई भन्नु सक्नुहुन्छ है त। अनि त्यसको एन्सर चाहिँ म यसबाटै फेरि नेपाली मिडियमको नि इङ्ग्लिस मिडियमको सकाएर नेपाली मिडियमको नि राख्नेछु, क्रमशः राख्दै जानेछु है। ल अब अर्कोतिर जाउँ हामी है। हेर्नुहोस् त, अर्कोमा जाउँ। क्वेसन 20 सक्यो भने चाहिँ अब सीको पालो छ। सीमा चाहिँ के भन्छ भने write any four difference between herbivores and carnivores. Herbivores र कार्निभोरसको चारवटा डिफरेन्स लेख्नु भनेको छ।
अब एन्सर लेखेको छु मैले, हेर्नुहोस् त कसरी लेख्न सकिन्छ। त्यहाँनिर टक्क छ, एउटामा हर्बिभोर्स अर्कोमा कार्निभोर्स लेखेको छु है। हर्बिभोर्स भनेको के त भन्दा प्लान्ट बेस्ड फुडहरू मात्र खाने एनिमल्सलाई हर्बिभोर्स एनिमल्स भने, कार्निभोरस भनेको चाहिँ जनावर त्यो अरू जनावरलाई मारेर अथवा मासु खाने एनिमल्सलाई के भन्छ, कार्निभोरस भनिन्छ। हेर्नुहोस् त, हर्बिभोर्समा animals which feed on plants, grains and fruits are called herbivorous animals। यो बुकमै भएको मैले एन्सर लेखिदिएको छु है। अनि कार्निभोरसमा चाहिँ हेर्नुहोस् त, those animals which feed on flesh of other animals for their survival are called carnivorous animals छ। अब हर्बिभोरस एनिमल्सको 2 नम्बर पोइन्टमा के लेख्न सक्नुहुन्छ भने they have large and flat teeth लेख्न सक्नुहुन्छ भने कार्निभोरसमा के लेख्न सक्नुहुन्छ भने they have long and sharp teeth लेख्न सक्नुहुन्छ। अनि हर्बिभोरस एनिमल्सको थर्ड नम्बर पोइन्टमा के लेख्न सक्नुहुन्छ भने they have high chewing capacity भनेको भनेको छ भने अब कार्निभोरसमा they do not chew भनेको छ। र हर्बिभोरस एनिमल्समा हर्बिभोरस एनिमल्सको इक्जाम्पलहरू लेखेको छु, त्यसमा चाहिँ goat, rabbit, deer, cow etcetera छ। कार्निभोरस एनिमलमा चाहिँ के छ भने टाइगर, लियोपार्ड, इगल एसेट्रा छ। अब तपाईँले यसमा चाहिँ के गर्न सक्नुहुन्छ भने इक्जाम्पल आफ्नै तरिकाले लेख्न सक्ने हुन्छ। यो बाहेक अरूहरू पनि छ नि त, त्यसलाई लेख्न पनि सक्नुहुन्छ है त भाइ बहिनीहरू है। एकचोटि सार्नुपर्छ भने सार्नुहोस्, तपाईँलाई म 1-2 मिनट टाइम दिन्छु। र भाइ बहिनीहरूले अब प्रायः जस्तो चाहिँ कस्तो हुन्छ भने साइन्समा चाहिँ भाइ बहिनीले त्यति गाह्रो क्वेसन हुँदैन, भाइ बहिनीले आफै पनि लेखिसकेको हुनुपर्छ। यदि भाइ बहिनीलाई अलिकति मैले चाहिँ यसबाट के गरेको छु भने भाइ बहिनीको लागि सजिलोसँग जान्छ भनेर मैले सर्ट सर्ट तरिकाले लेखाइदिएको छु। त्यही कारणले भाइ बहिनीले हेरेर लेख्न पनि सक्नुहुनेछ है। अनिखेरि यदि भाइ बहिनीले हेरेर लेख्दाखेरि यो चाँडो चाँडो भयो भने फेरि त्यसलाई रिपिट गरेर हेरेर लेख्नु होला है। फेरि रिपिट गरेर फेरि दोहोऱ्याएर हेरेर लेख्न सक्नुहुनेछ है। किनकि अब चाँडो चाँडो मैले चाँडो चाँडो भनेर चाँडो चाँडो के भन्छ स्लाइड्स चाहिँ बन्द गरेको हुन्छु अथवा चेन्ज गरेको हुन्छु। त्यही कारण के गर्नु सक्नुहुन्छ भने भाइ बहिनीले त्यसलाई चाहिँ फेरि रिपिट गरेर हेर्न सक्नुहुनेछ है त। र अब हामी क्वेसन नम्बर सी पछि क्वेसन नम्बर डीमा जान्छौँ। क्वेसन नम्बर डीमा के रहेछ हेरौँ एकचोटि। क्वेसन नम्बर डीमा डिफाइन ओम्निभोर्स भनेको छ। ओम्निभोर्सले डिफाइन गर्नु त सबैले त भाइ बहिनीलाई सबैलाई थाहा होला सायद। के छ त भन्दा ओम्निभोर्स भनेको those animals which feed on both plant and animals is called omnivorous animals। थाहा छ नि है भाइ बहिनीलाई ओम्निभोर्स एनिमल्स भनेको के थाहा छ है। अब अर्को के भनेको छ भने list out the herbivorous and carnivorous animals found in your surrounding। तिम्रो वरपर पाउने चाहिँ के त भन्दाखेरि हर्बिभोरस र कार्निभोरसको के भन्छ भने नाम लेख, लिस्ट बनाऊ भनेको छ। अब कसरी बनाउन सक्छौँ भने हेर्नुहोस् त, हर्बिभोरस के के पाउँछ त, काउ, गोट, बफेलो, ऱ्याबिट, अरूहरू पनि पाउन सक्छ, त्यो लेख्नु होला। अनि यो कार्निभोरसमा चाहिँ डग, क्याट, इगल लेख्न सक्नुहुनेछ है। अनिखेरि फेरि सरले अघि के भन्छ भने क्याटलाई चाहिँ अघि चाहिँ अम्निभोरसमा राखेको भएको थियो, अहिले चाहिँ किन क्याटलाई चाहिँ के भन्छ भने कार्निभोरसमा राख्नु भएको भनेर सोध्नु होला भाइ बहिनीले। अघि नै मैले भनिसकेँ क्याटले चाहिँ खास गरी मासु नै खाने हो, तर कहिलेकाहीँ चाहिँ प्लान्ट बेस्ड फुड खाने भएको कारणले गर्दा चाहिँ मैले केमा त भने अम्निभोरसमा राखेको छु। तपाईँले कार्निभोरस र अम्निभोरसमा राख्दा केही असर पर्दैन है। अनिखेरि फेरि अर्को यो कार्निभोरसमा चाहिँ वरपर पाउने भनेर भनेको छ, जस्तै डग, क्याट, इगल यस्ता टाइगरहरू तपाईँको नजिक नजिक त टाइगरहरू पाउँदैन, त्यही कारण सकेसम्म टाइगरहरू चाहिँ लियोपार्डहरू चाहिँ नलेख्नु है भाइ बहिनी, किनभने सराउन्डिङमा त पाउँछ पाउँछ, तपाईँको वरिपरि त पाउनु त पाउँछ, जङ्गलहरूतिर यस्तोमा पाउँछ, त्यही कारण त्यसलाई नलेख्नु है, किनकि वरपर भयो भने त्यसले मान्छे खाइदिन्छ हो कि होइन, त्यही कारणले डग, क्याट, इगलहरू चाहिँ लेख्न सक्नुहुनेछ है। ल अब हामी क्वेसन नम्बर अर्कोमा जाउँ है त भाइ बहिनीहरू है। अब हामी क्वेसन नम्बर एफमा जाउँ। के भनेको छ भने हेर्नुहोस् त, dog not only eat flesh but also eat rice, can it be said on an omnivore, present your opinion भनेको छ। कुकुरले मासु मात्र नभएर भात पनि खान्छ, थाहा छ सब भाइ बहिनीलाई। के यसलाई हामी सर्वाहारी भन्न सक्छौँ? आफ्नो तर्क दिनुहोस् भनेको छ। सर्वाहारी अथवा अम्निभोरस भन्न सक्छौँ, अम्निभोर भन्न सक्छौँ, ओपिनियन दिनुहोस् भनेको छ। अब लेख्न सक्छौँ हामीले, हेर्नुहोस् त। Yes, the dog can be considered an omnivore because it eats both meat and plant-based food like rice। त्यसले त राइस खान्छ, प्लान्ट बेस्ड फुड है। त्यही कारणले हामीले के गर्न सक्छौँ त भन्दाखेरि के गर्न सक्छौँ, डगलाई चाहिँ के भन्न सक्छौँ, अम्निभोर भनेर भन्न सक्छौँ।
लास्ट बाँकी छ है हामीसँग एउटा क्वेसन जी नम्बरको। G number, what types of animals is human beings based on the process of taking food भन्छ। मान्छे अब यो भने चाहिँ के भन्छ नि, खाना प्राप्त गर्ने तरिकाको आधारमा मानिसलाई कुन प्रकारको जनावर हो, मानिस कुन प्रकारको जनावर, कारणसहित व्याख्या गर्नुहोस् भन्नुहोस् भनेको छ। कुन होला भाइ बहिनीलाई आफै थाहा छ है। अब यसको यसरी लेख्न सकिन्छ, Human beings are omnivorous because they eat both plant based food as well as animals based, sorry, as well as animals based food. Sorry, यहाँ अलिकति मिलेको छैन यहाँनिर। Humans beings are omnivorous because they eat both plant based food as well as flesh लेख्नुहोस् है। के भन्छ, एनिमल बेस्ड फुड नलेख्नुहोस्, के लेख्नुहोस् भन्दाखेरि as well human beings are omnivorous because they eat both plant based food as well as flesh लेख्नु होला है। एनिमल बेस्ड फुड काटेर फ्लेस लेख्नु होला है। हस् त भाइ बहिनीहरू, धन्यवाद। र तपाईँले के गर्नुपर्छ, के गर्नुहोस् भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि अब मैले नयाँ भिडियो हाल्न साथ तपाईँहरूको सम्म आइपुग्नेछ होइन। त्यति मात्रै नभई के गर्न सक्नुहुन्छ भने तपाईँहरूले कहाँदेखि हेर्नुभएको छ कमेन्ट गर्नुहोला। तपाईँले नबुझेका कुराहरू पनि सर मैले यो बुझेन, तपाईँले यसलाई एक्सप्लेन गरिदिनुहुन्छ कि भनेर सोध्न सक्नुहुन्छ। र वास्तवमा मैले तपाईँलाई पहिले सुरुमादेखि भनेको के छु त भन्दाखेरि यो अहिले जुन चाहिँ मैले यो SC math science prepare by Krishna sir जुन चाहिँ युट्युब च्यानल चलाइरहेको छु, त्यो चाहिँ वास्तवमा चाहिँ एससी दिने भाइ बहिनीको लागि हो। अब भाइ बहिनीले के बुझ्नु पर्यो त भन्दाखेरि अब दसैँ पछाडिबाट चाहिँ म तपाईँहरूकै लागि एससी रिलेटेड म्याथ र साइन्सको प्रब्लम र त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने भन्ने कुराहरू पनि राखिदिनेछु। त्यही कारणले भाइ बहिनीले के गर्नु पऱ्यो त भन्दाखेरि सबैभन्दा बढी चाहिँ यो युट्युब च्यानल चाहिँ एससिई दिने भाइ बहिनीले के गर्नु पर्यो त सब्सक्राइब गर्नु पर्यो है। सबै भाइ बहिनीलाई धन्यवाद दिँदै म मेरो युट्युब च्यानल यो भिडियोलाई चाहिँ अथवा यो अब हाम्रो त एक्सर्साइज सक्यो, यो लेसनको हो, यो लेसनको एक्सर्साइज सकेको कारणले भाइ बहिनीबाट चाहिँ बिदा हुन्छु है त। Thank you.